नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। अतिक्रमित संरचना हटाउने काम तीव्र रूपमा चल्दै आज पनि झण्डै 600 भन्दा बढी अनधिकृत घरटहरा भत्काइँदै। लुम्बिनी, बागमती र कोशी प्रदेशका केही ठाउँमा वर्षा, देशका धेरैजसो ठाउँको मौसम बदली। सुदूरपश्चिम, लुम्बिनी र मधेसका एक दुई ठाउँमा हावाहुरी चल्ने सम्भावना। असारभित्र 30 वर्षदेखिका सबै मौका परीक्षा सक्ने त्रिवीको तयारी, 100 दिनमै नतिजा प्रकाशन गर्ने। विश्वकै धनी व्यक्ति एलन मस्कलाई सन् 2025 का लागि टेस्लाले 158 अर्ब डलर तलब दिने, टेस्लाको बजार मूल्य 8.5 ट्रिलियन डलर पुर्याउने लक्ष्य। र आइपीएल क्रिकेटमा आज चेन्नई र मुम्बई खेल्दै। नेपाल खबरमा अब पूरा खबर। अतिक्रमित संरचना हटाउने काम आज पनि चलिरहेको छ। बिहानैदेखि रुद्रमती, घट्टेकुलो, स्वयम्भू, बालाजु क्षेत्रमा डोजर चलाइएको छ। अतिक्रमित क्षेत्रका 600 भन्दा बढी संरचना हटाउने सरकारको तयारी छ। आज अतिक्रमित संरचना भएका ठाउँबाट हटाएका बासिन्दाहरूलाई पनि स्क्रिनिङका लागि दशरथ रंगशालामा लिने तयारी छ। नदी किनारमा घर भएकाहरूले आफ्नो घरमा जग्गाधनी पूर्जा समेत टाँसेका छन्। संरचना हटाउने क्रममा विष्णुमती नदी किनारमा पुगेको डोजर भने केही बेर रोकिएको छ। यो ठाउँका केही स्थानीयले आफूसँग लाल पूर्जा रहेको दावी गरेपछि अहिले डोजर रोकिएको छ। स्थानीयहरू अतिक्रमित संरचना भत्काउँदा आफ्नो घर पर्ने डरले पूर्जा टाँसेर बसेका थिए। सुकुम्बासीहरूलाई विभिन्न सेल्टरहरूमा राखिने महानगरपालिकाको तयारी छ। यसअघि हिजो बल्खु, टेकु, बंसीघाट, शङ्खमूल लगायतका क्षेत्रमा 744 घर टहरा भत्काइएका थिए। त्यसमध्ये हिजो बेलुकीसम्म 323 परिवार सरकारको सम्पर्कमा आइसकेका छन्। यसैबीच सुकुम्बासी बस्ती खाली गराउने सरकारको कदम विरूद्ध केही अभियन्ताहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन समेत गरेका छन्। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा वर्षासँगै मौसम बदली भएको छ। अहिले लुम्बिनी, बागमती र कोशी प्रदेशका केही ठाउँमा हल्का वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा आंशिकदेखि सामान्य बदली र वर्षा समेत भएको छ। महाशाखाका अनुसार यी प्रदेशका केही ठाउँमा हावाहुरीको पनि सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। आज रातको समयमा कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा तथा अन्य प्रदेशका थोरै ठाउँमा मेघगर्जन, चट्याङसहित पानी पर्ने सम्भावना रहेको महाशाखाको भनाइ छ। विशेष गरी पहाडी र तराईका विभिन्न ठाउँमा हावाहुरीको जोखिम रहने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूको सुझाव छ। यो हप्ता मौसम यस्तै रहने अनुमान छ। मौसमविद हरिप्रसाद दाहालले अबको एक हप्ता देशका विभिन्न ठाउँमा मध्यम र थोरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना कायम रहने बताउनुभयो। विशेष गरी यो हप्ता कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्र तथा मधेस प्रदेशमा पानी पर्न सक्ने अनुमान छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले शैक्षिक पात्रो सुधार्न अनियमित रहेका परीक्षा धमाधम सञ्चालन गरिरहेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले आउँदो साउनदेखि नियमित शैक्षिक पात्रो अनुसार परीक्षा सञ्चालन गर्न अहिले अनियमित भएका परीक्षालाई धमाधम सञ्चालन गरिरहेको कार्यालयका परीक्षा नियन्त्रक लक्ष्मण पौडेलले जानकारी दिनुभयो। 2053 सालदेखिका मौका परीक्षा पनि असारसम्म सम्पन्न गर्ने गरी परीक्षा भइरहेको उहाँको भनाइ छ। वैशाख महिनामा मात्रै 4 किसिमका परीक्षा सञ्चालन भइसकेका छन्। स्नातक तहतर्फ बीएएलएलबीको दोस्रो वर्ष, स्नातक तह नियमित दोस्रो वर्ष, बीटेक पहिलो र दोस्रो वर्षको परीक्षा सञ्चालन भइरहेको छ। परीक्षा नियन्त्रक पौडेलले असारसम्म सबै परीक्षा सम्पन्न गरेर आउँदो साउनदेखि शैक्षिक पात्रमा भए अनुसार 2083 अन्तर्गतका परीक्षा सञ्चालन गर्ने बताउनुभयो। उहाँका अनुसार जेठ महिनामा 3 वर्ष स्नातक तहको पहिलो वर्ष र 4 वर्ष स्नातक तहतर्फ पहिलो वर्ष, बीएलएलबी तेस्रो वर्ष, बीटेक तेस्रो वर्षको परीक्षाको कार्यतालिका सार्वजनिक गरिसकिएको छ। यस्तै असार महिनामा स्नातक तहको सबै संकायको चौथो वर्षको नियमित परीक्षा तोकिएको छ। यसैबीच परीक्षा नियन्त्रण कार्यालयले परीक्षा सम्पन्न भएको 100 दिनमा नै परीक्षाफल प्रकाशित गर्न थालेको परीक्षा नियन्त्रक पौडेलले बताउनुभयो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबर सहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्रणाली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू:
नसा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। पछिल्लो समय सरकारले सीमावर्ती क्षेत्रमा भन्सार जाँचमा कडाई गरेपछि वीरगञ्ज बजारमा ग्राहकको चहल पहल बढ्दै गएको व्यवसायीहरूले बताएका छन्। सबैजसो सामान किनमेल गर्न सीमा पारी नै जानु सामान्य जस्तै भए पनि भन्सारमा कडाई सुरु भएसँगै व्यापार 25% बढेको व्यवसायीहरूको भनाइ छ। सीमा क्षेत्रबाट हुने अवैध व्यापार रोक्न सकेको खण्डमा व्यापार पहिलेको तुलनामा 50% सम्म बढ्न सक्ने अपेक्षा छ। स्थानीय व्यापारी जयप्रकाश खेतानले भन्सार क्षेत्रमा सरकारले कडाई गरेसँगै पसलमा पहिलेको तुलनामा 30% बढी व्यापार हुन थालेको बताउनुभयो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदयसिंह विष्टले सरकारले सीमावर्ती क्षेत्रमा कडाई गरेसँगै अनौपचारिक ढंगले हुने आयातमा कमी आउने बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद गौतमले सीमावर्ती क्षेत्रमा 100 भन्दा धेरैको सामान ल्याउने प्रावधानका कारण सीमा क्षेत्रका बासिन्दाका लागि उपयुक्त नभएको बताउनुभयो। वीरगञ्ज भन्सार कार्यालयका अनुसार चालू आर्थिक वर्षको 9 महिनामा 6 खर्ब 94 अर्ब 5 करोड़ रूपियाँ पर्ने वस्तु तथा सामान आयात भएको छ। यो वस्तु तथा सामान आयात हुँदा कार्यालयले यो अवधिमा 1 खर्ब 77 अर्ब 66 करोड़ रूपियाँ राजस्व संकलन गरेको छ। यस्तै 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको 75% भौतिक प्रगति पूरा भएको छ। तनहुँको रिसुङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन आयोजनामा पहिलो चरण अन्तर्गत बाँध लगायत संरचना, दोस्रो चरणमा मुख्य सुरुङ, विद्युत गृह तथा सम्बन्धित उपकरण र तेस्रो चरणमा दमौली भरतपुर 220 केबी प्रसारण लाइन निर्माणको काम भइरहेको आयोजनाका प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभयो। विद्युत गृह, केबल, सुरुङ, सर्च ट्याग त्यसैगरी टेलरेस लगायत संरचनाको मुख्य काम सम्पन्न भइसकेको छ। आयोजनाको कुल लागत प्रसारण लाइन, ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत गरी 50 करोड़ 50 लाख अमेरिकी डलर अनुमान गरिएको छ। यसमध्ये एसियाली विकास बैंक एडीबीले 15 करोड़, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड़ 40 लाख रुपियाँ, युरोपियन लगानी बैंकले 8 करोड़ 50 लाख र सरकार तथा नेपाल विद्युत प्राधिकरणले 8 करोड़ 60 लाख अमेरिकी डलर लगानी गर्ने व्यवस्था गरिएको छ। यस्तै 132 केबी क्षमताको म्याग्दी करिडोर प्रसारण लाइन आयोजना निर्माण कार्य पनि सुरु भएको छ। म्याग्दी नदीमा निर्माणाधीन 3 जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा जोड्न डबल र मल्टी सर्किट प्रसारण लाइन निर्माण थालिएको हो। धौलागिरी गाउँपालिका 4 जेलतुङदेखि वडा नम्बर 3 र 7 हुँदै मालिका गाउँपालिका 7 को डाँडाखेत सब स्टेशनसम्म 16.48 किलोमिटर लामो प्रसारण लाइन निर्माण गरिनेछ। आयोजनाबाट 164.75 मेगावाट विद्युत प्रसारण लाइन प्रणालीमा थपिने हाइड्रो इम्पायरका सञ्चालक पूर्णबहादुर पुनले जानकारी दिनुभयो। अब विदेशको खबर। अमेरिकी विद्युतीय कार निर्माता कम्पनी टेस्लाले आफ्ना प्रमुख कार्यकारी अधिकृत एलन मस्कका लागि सन् 2025मा 158 अर्ब डलर बराबरको तलब प्याकेज मूल्याङ्कन गरेको छ। तर कम्पनीले मस्कले अहिले नै यो रकम प्राप्त नगर्ने जनाएको छ। यो तलब संरचना कम्पनीका शेयरधनीहरूले स्वीकृत गरेको दीर्घकालीन प्रोत्साहन योजनामा आधारित रहेको बीबीसीले लेखेको छ। यो योजना अनुसार मस्कले अत्यन्त महत्वाकांक्षी लक्ष्यहरू पूरा गरे मात्र तलबको रूपमा सेयर पाउनुहुनेछ। ती लक्ष्यहरूमा टेस्लाको बजार मूल्य 8.5 ट्रिलियन डलर पुर्याउने, वार्षिक 2 करोड गाडी उत्पादन गर्ने, 10 मिलियन पूर्ण रूपमा सेल्फ ड्राइभिङ सदस्यता पुर्याउने र 10 लाख रोबोट्याक्सी सञ्चालनमा ल्याउने जस्ता उद्देश्यहरू समावेश छन्। यी लक्ष्यहरू पूरा भएमा मस्कले थप 40 करोड डलर भन्दा धेरै टेस्ला सेयर प्राप्त गर्नुहुनेछ। यसको मूल्य कम्पनीको बजार पुँजीकरण बढेमा झण्डै 1 ट्रिलियन डलरसम्म पुग्ने अनुमान छ। मस्क अहिले विश्वकै सबैभन्दा धनी व्यक्तिको रूपमा रहँदै आउनु भएको छ। उहाँको सम्पत्ति झण्डै 651 अर्ब डलर रहेको छ भने फोर्ब्सले यो अनुमान 788 अर्ब डलरसम्म पुग्ने भनेको छ। यस्तै मस्ककै अर्को कम्पनी स्पेस एक्सले निकट भविष्यमा सार्वजनिक सेयर निष्कासन गर्ने तयारी समेत गरिरहेको छ। यसले मस्कको सम्पत्तिलाई अझ बढाउने अपेक्षा गरिएको छ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नुअघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। अतिक्रमित संरचना हटाउने काम तीव्र रूपमा चल्दै झण्डै 600 भन्दा बढी अनधिकृत घरटहरा भत्काइँदै। लुम्बिनी, बागमती र कोशी प्रदेशका केही ठाउँमा वर्षा, देशका धेरैजसो ठाउँको मौसम बदली, सुदूरपश्चिम, लुम्बिनी र मधेसका एक दुई ठाउँमा हावाहुरी चल्ने सम्भावना। असारभित्र 30 वर्षदेखिका सबै मौका परीक्षा सक्ने त्रिवीको तयारी, 100 दिनमै नतिजा प्रकाशन गर्ने लक्ष्य। विश्वकै धनी व्यक्ति एलन मस्कलाई सन् 2025 का लागि टेस्लाले 158 अर्ब डलर दिने, टेस्लाको बजार मूल्य 8.5 ट्रिलियन डलर पुर्याउने लक्ष्य। र आइपीएल क्रिकेटमा आज चेन्नई र मुम्बई खेल्दै।
नेपाल।